अत्याचारले यहाँ च्यापिएर दलितहरू आजको मितिमा बस्नु परेको अवस्था छ। 77 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाको हत्या भयो। जेठको 12 गतेका जाजरकोटबाट मेरै नेतृत्वमा हामीले एउटा आन्दोलनको प्रारम्भ गर्यौं। जाजरकोटमा मात्र होइन, प्रत्येक ठाउँमा प्रत्येक गाउँमा 60-70 लाख दलितको प्रत्येकको मनमा एउटा विद्रोहको ज्वारबाट खुलेको थियो। कोरोना कालको त्यो कठिन समयमा अप्ठ्यारो परिस्थितिको बीचमा मुखको मास्क कसले निकाल्ने, कोरोनासँग कसले आँखा जुदाउने, मृत्युसँग कसले आँखा जुदाउने भने त्यो कठिन परिस्थिति एकातिर, यता हेरो मार्ने ठकुरी, यता हेरो त्यही ठकुरी बसेको छ, उता हेरो त्यसैले घेरेर बसेको छ। ठकुरीको बीच बस्तीको बीचमा छोरोको लास आँगनमा सुताइरहँदै गर्दाखेरि नवराजका आमाहरूले मन खोलेर रुन पाएका थिएनन्, धित मारेर रुन पाएका थिएनन्। रुँदै गर्दा भन्नुपर्छ, आकाशतिर हेरेर भन्नुपर्छ, छोरा 9 महिना गर्भमा बोकेको छोराको लासको फोटो आफ्नो छोराको लासलाई आँगनमा सुताउँदै गर्दा, छोराको लासलाई अँगालोमा हाल्दै गर्दा नवराजका आमाहरूलाई धित मारेर भन्न पाएका थिएनन्, मेरो सत्यको गर्भमा हुर्किएको 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएको एउटा घरको परिस्थिति बदल्ला भन्ने बेलामा रहेको बेलामा छोराको हत्या भयो। त्यो हत्या गरिएको छोराको लास हेरेर आमाहरूले रुन पाएका थिएनन्। मेरो छोरालाई कसले मार्यो होला, कसरी मार्यो होला, 9 महिना गर्भमा बोकेको छोराको लासलाई अगाडि हेरेर अँगालोमा च्याप्दै गर्दा मेरो छोरालाई मार्ने, हात खुट्टा भाँचेर टाउको फुटालेर गिदी निकालेर आँखा निकालेर फेरि नदीमा फाल्दै गर्दा तँलाई कति दुख्यो होला, मेरो छोरा घाउमा तँलाई पानी पर्दै गर्दा आमा भनेर रोइस होला, मलाई सम्झेर रोइस होला, कति चिच्चाइस होला, कति कराइस होला, प्राण जाने बेला कसरी मरिस होला मेरो छोरा भनेर अँगालोमा च्यापेर रुन पाउने अवस्था थिएन, दिल खोलेर रुन पाउने अवस्था थिएन, धित मारेर रुन पाउने अवस्था थिएन। हत्या गरिएर फेरीमा फालिएको नवराजको लासहरू बोकेर फेरि नदीभित्रमा छिरेर त्यहाँभित्रबाट नवराजको लास बोकेर यो काँधमा बोकेर भाइको गिदी र रगतहरू यो शरीरभित्र बग्दै गर्दा त्यो दिनबाट हामीले एउटा विद्रोहको सङ्कल्प गरेका थियौँ। त्यो दिनबाट एउटा आन्दोलनको सङ्कल्प गरेका थियौँ। नवराजहरू मरेर हाम्रो जन्म भएको हो। नवराजको मृत्युको रगतबाट, नवराजको हत्याको रगतबाट, जाजरकोटको भेरी नदीको किनारबाट हामीले एउटा नयाँ सङ्कल्प गरेर आएका छौँ। जुन दिन हाम्रो भाइलाई 6-6 जना भाइहरूलाई भेरी नदीमा लाइन लागेर बगाएर मारेर बगाइयो, त्यो दिनदेखि हाम्रा सपनाहरू पनि त्यो भेरीमा बगाएर हामी विद्रोहको एउटा नयाँ सङ्कल्प सुरुवात गरेर यो आन्दोलनमा होमिएका हौँ। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, दैलेखबाट एउटा सपना बोकेर जाजरकोटको भेरी नदीको किनारबाट एउटा सङ्कल्प गरेर हिँड्दै गर्दा जाजरकोटको भेरी नदीको किनारबाट तानिएको त्यो सत्यको आन्दोलनको डोरी तान्दै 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 आज यो नवलपुरसम्म हामीले लिएर आइपुगेका छौँ। हामीले यो सत्यको आन्दोलनको डोरी सबैले एकचोटि समाउनु पर्ने बेला भएको छ। जाजरकोटमा त्यत्रो ठुलो आन्दोलन भयो, त्यतिका ठुला घटनाहरू हुँदै गर्दा एकजना दलितले पनि हामीले ढुङ्गा समातेर फेरि पारी हान्ने आँट गरेनौँ। त्यहाँ हामीले एकचोटि आँखा जुदाउने एउटा आँट गरेनौँ। त्यहाँबाट एउटा विद्रोह एउटा सुरुवात भयो, एउटा आन्दोलनको एउटा प्रारम्भ भयो।
हेलो, हजुर।
दैलेखमा भयो, जाजरकोटमा भयो, सुर्खेतमा भयो, कर्णालीका प्रत्येक बस्ती बस्तीमा गएर, सुदूरपश्चिमका प्रत्येक बस्ती बस्तीमा गएर हामीले एउटा आन्दोलनको प्रारम्भ गर्यौँ।
यहाँ छैन, हामी नेपालगञ्ज है। नेपालगञ्ज हो हजुर।
त्यहाँबाट सुरु भएको आन्दोलन अहिले काठमाडौँसम्म पुगेको छ। काठमाडौँमा गएर हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका छौँ, एउटा आन्दोलनको बिउ रोपेका छौँ।
त्यो ठ्याक्कै थाहा भएन, नेपालगञ्जै एकचोटि अफिसमा सोध्नुपर्छ।
म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो बिचमा भएका बलात्कारका घटनालाई, यो बिचमा भएका हत्याका घटनालाई एकचोटि हामीले उठाएर हेर्नुपर्ने बेला भएको छ।
हजुर, तपाईँ कहाँदेखि हो? हजुर।
एकचोटि हामीले यसको ढड्डा पल्टाउनु पर्ने बेला भएको छ। एकचोटि हामीले चिहान उत्खनन गर्नुपर्ने बेला भएको छ। प्रत्येक दलितहरूले एकचोटि आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा जुरुक्क उठेर दह्रो खुट्टा टेकेर सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ र यो एउटा अभियानको सुरुवात भइसकेको छ, यो एउटा आन्दोलनको प्रारम्भ भएको छ। म तपाईँलाई यो हत्या र बलात्कारको श्रृङ्खला मात्र होइन, यसलाई एकैछिन हामीले थाहा दिइराख्नु। यो बिचमा पहिला भएका माओवादीको द्वन्द्वको समयमा भएका हत्या र बलात्कारहरू, काङ्ग्रेसको आन्दोलनमा गरेका बलिदानहरू, एमालेका आन्दोलनभित्र गरेका बलिदानहरू, लामा राजनैतिक योगदानहरूको विषयमा म केही समय पछाडि तपाईँको बिचमा प्रवेश गर्नेछु। आजभन्दा झन्डै 3 महिना पहिला हामीले काठमाडौँमा एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। अहिले भनेको केपी ओली नेतृत्वको सरकारमा दलितहरूलाई सिंहदरबार छिर्न नदिएपछि केपी ओली र काङ्ग्रेस मिलेर, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा दलितहरूलाई सिंहदरबार छिर्न नदिएपछि, एकजना दलित पनि क्याबिनेटमा उपस्थित जनाउन नपाएपछि हामीले काठमाडौँमा एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर, 3 किलोको नेल लगाएर 45 दिनसम्म काठमाडौँको आन्दोलनमा, काठमाडौँको सडकमा हामी उभिँदै गर्दा मानिसहरूले हामीलाई खिसी टिउरी गरेका थिए। पहिलो दिन आन्दोलनको प्रारम्भ गर्दा गर्दा यो एक दुई दिनमा भाग्छ भनेका थिए, यो थाक्छ भनेका थिए, दलितहरू यसले बोलाएको आउँछ काठमाडौँमा भनेका थिए। हाम्रै मान्छेले पनि खिसी टिउरी गर्ने, नपत्याउने, नटेर्ने, दलितहरूको कुरा सुन्नु हुँदैन भन्ने।
यो ढङ्गबाट हामीलाई पेलिँदै लग्यो। एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, एक महिना होइन, 45 दिनसम्म हामीले काठमाडौँको माइतीघर मण्डलामा बसेर हामीले एउटा आन्दोलन गर्यौँ। मान्छे भाग्छ भनेका थिए, हामी भागेनौँ। मान्छेहरूले हामीलाई थाक्छ भनेका थिए, हामी थाकेनौँ। भाइको हत्या देख्न नसकेर, आमाको बलात्कार देख्न नसकेर, बाउमाथिको बर्बर अन्याय र अत्याचारले सहन नसकेर, मनमा चोट लागेर एउटा संकल्प गरेर आन्दोलनमा होमिएका हौँ। एकैछिनको रहरले नेता बनाऊ भनेर बजारमा आएको होइन। यति सजिलै भाग्ने र थाक्ने हामीलाई छुट छैन, यो नयाँ पुस्तालाई छुट छैन। हामीले एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। 45 दिनसम्म हामीले काठमाडौँको रोडबाट प्रत्येक दिन यहाँका सामन्तीहरूसँग हामीले सिंहदरबारको 50 मिटरको दूरीमा बसेर हामीले सिंहदरबारसँग आँखा जुदाएर बस्यौँ। त्यो बिचमा धेरै पटक वार्ताहरू भए। अहिलेका प्रधानमन्त्रीसँग, अहिलेका गृहमन्त्रीसँग हामीले धेरैचोटि वार्ताहरू गर्यौँ। त्यो बिचमा हामीले भन्यौँ, मलाई केपी ओलीलाई बोलाएर भन्नुभयो दिने विषयमा छलफल हुँदैछ। अहिलेका गृहमन्त्रीलाई बोलाएर भन्नुभयो हामी तपाईँलाई दिने विषयमा हामी खुल्ला छौँ, अहिले गरौँ सम्झौता, हामी दिन्छौँ भन्ने। मैले उहाँलाई भने हामीलाई हात्ताहात्ती चाहिन्छ, हामीलाई उधारो सम्झौता हुँदैन। हामी भोक लागेर आएका हौँ, हामी तिर्खा लागेर आएका हौँ। मैले केपी ओलीलाई भनेको कुरा यही हो, तिर्खाएर आएको मान्छेलाई पानी दिने सम्झौता नगर्नुहोस्, पानी दिइहाल्नुहोस्, अहिले दिइहाल्नुहोस्, हिँडेर दिइहाल्नुहोस्, हात्ताहात्ती दिनुहोस्। हुन्न, त्यो सम्झौता गरेर हुँदैन, हात मिलाएर हुँदैन। फोटो खिच्छौँ भन्नुभयो केपी ओलीले, हामीलाई खिच्दैन भन्यौँ, हामी फोटो खिचेनौँ। हामीले गृहमन्त्रीसँग पनि फोटो नखिचेर फर्केर आयौँ। हाम्रा मुद्दाको बारेमा छलफल हुँदैन भने, हाम्रा मुद्दाका विषयमा गहिरो अध्ययन हुँदैन भने, हाम्रा विषयवस्तुलाई गम्भीरताका साथ लगिन्न भने यसै जाने, फोटो खिच्ने, हात मिलाउने, धन्यवाद छ भनेर मुठी कसेर फर्किने भन्ने हुँदैन। हामीले एउटा नयाँ आन्दोलनको प्रारम्भ गर्यौँ। असोजको 3 गते काठमाडौँमा एउटा बृहत कार्यक्रमको हामीले आयोजना गरेका थियौँ। असोजको 3 गते हुनु पूर्वको त्यो कार्यक्रममा 45 दिनसम्म सडकमा उभिँदै गर्दा यहाँका प्रत्येक दलितहरूले हामीलाई साथ दिनुभएको छ। दलितको सङ्घ संस्थाले हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। प्रत्येक पार्टीभित्र रहनुभएका, राजनैतिक शक्तिभित्र रहनुभएका प्रत्येक सचेत दलितहरूले हाम्रो अभियानलाई साथ दिनुभयो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर भोक भोकै घाम पानी भोक निद्रा नभनेर माइतीघर मण्डलामा बसेको भिडियो राति 10 बजे ओछ्यानमा सुत्दै गर्दा प्रत्येक मेरा आमाहरूले, मेरा दिदीबहिनीले हाम्रो भिडियो देख्नुभयो। राति 12 बजे मोबाइल भुइँमा राखेर दुईटा हात जोडेर आकाशतिर फर्केर सत्यको आन्दोलनमा लागेको, सत्यको गर्भबाट जन्मिएको मेरो भाइ, मेरो दाइ, मेरो छोराको आयु दीर्घ होस्, यसले गरेको सङ्कल्प पुरा होस् भनेर तपाईँहरूलाई आशीर्वाद दिनुभयो। तपाईँहरू प्रत्येक आमाहरूले गर्नुभएको एउटा प्रार्थनाले, मेरा प्रत्येक दिदीबहिनीले, मेरा दाइ भाइ, आमा बुवा, तपाईँ सबैले गरेको प्रार्थनाले हामीभित्र त्यो एउटा लड्ने, एउटा विद्रोह गर्ने एउटा शक्ति प्राप्त भएको छ। म यसको लागि तपाईँहरू सबैजनालाई यहाँबाट सम्मान र सलाम टक्राउन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।